अब्राहम लिङ्कनको त मिल्दैन, केपी ओलीजी आत्तेको बेलामा मिल्छ त हस्ताक्षर। यो हस्ताक्षर पनि फेरि मिल्दैन इत्यादि बाहिर बसेर भन्न पाउनुहुन्न, बाहिर बसेर खण्डन गर्न पाइँदैन, हिरासतमा आएर गर्नुपर्छ। कानुन सबैका लागि बराबर हुन्छ। यत्रो पैसा कसरी राखौँ, कसरी लुकाउनु होला पछि भनेर आत्तिएर अर्कै भएको पनि हुनसक्छ। उहाँले त जम्मा जम्मी अहिलेसम्म मेरो हस्ताक्षर मिलेन मात्रै भन्नुभएको हो नि त, पैसा राखेको छैन भनेकै छैन नि। सरकार ढालिदिने धम्की दिएको थियो पुरा देश विदेशबाट, त्यस्तो थियो। उसलाई ल्याइन्छ पक्राउ गरेर, अनि हो कि होइन छिनोफानो हुन्छ। त्यहाँ लेखिएको त्यो उहाँले त जम्मा जम्मी अहिलेसम्म मेरो हस्ताक्षर मिलेन मात्रै भन्नुभएको हो नि त, पैसा राखेको छैन भनेकै छैन नि, होइन र? हस्ताक्षर चाहिँ मिल्दैन पनि। फेरि मैले जीवनको पहिलो हस्ताक्षर गरेको 2041 सालको पुसमा हो सरकारी डकुमेन्टमा। त्यति बेलै मेरो पिताजीले अंशभण्डा छुट्याइदिइसक्नु भएको, छ छ भाइ दाजुभाइ छन्, झगडा गर्लान् कि पछि भनेर मैले अस्ति फेसबुकमा पनि राखेको थिएँ। त्यो बेला मैले गरेको हस्ताक्षर र मेरो अहिलेको हस्ताक्षर मिल्दैन। नेपालमा हस्ताक्षरमा पिएचडी गर्ने व्यक्ति डाक्टर पद्मप्रसाद काफ्ले हुनुहुन्छ। उहाँले न्यायाधीश भइसकेका मान्छे, अरू देशका पनि प्रहरी अनुसन्धान अधिकृतहरूलाई, न्यायाधीशहरूलाई ट्रेनिङ दिनुहुन्छ कुन सत्य हो कुन कृत्य हो भनेर छुट्याउनलाई। उहाँले एउटा लिखत भन्ने पुस्तक लेख्नु भएको छ। धेरै देशमा जानुहुन्छ उहाँ, अरू देशले पनि उहाँलाई एक्सपर्टको रूपमा बोलाउँछन्, सिग्नेचर सत्य हो कि कृत्य हो भनेर छुट्याउनलाई। उहाँले लेख्नु भएको छ कि हरेक 10 वर्ष जतिमा मान्छेको हस्ताक्षर परिवर्तन हुँदै जान्छ। हस्ताक्षर आत्तिएको बेलामा पनि हुन्छ, यत्रो पैसा कसरी राखौँ कसरी लुकाउनु होला पछि भनेर आत्तिएर अर्कै भएको पनि हुनसक्छ। यसरी आत्तिएर हस्ताक्षर गर्दा बिग्रिएको हस्ताक्षरमध्ये म अनुसन्धान गर्ने, अध्ययन गर्ने, डाटामा बोल्ने मान्छे हुँ। संसारमा एउटा मान्छेको यस्तो महत्त्वपूर्ण हस्ताक्षर त्यो उहाँको जीवनको अरू कुनै हस्ताक्षरसँग मिल्दैन र त्यो संसारका लागि सबभन्दा महत्त्वपूर्ण हस्ताक्षर थियो। त्यो हस्ताक्षर थियो दास प्रथाको उन्मूलन गर्ने घोषणामा अब्राहम लिङ्कनले गर्नुभएको हस्ताक्षर। त्यो हस्ताक्षर उहाँको अरू कुनै हस्ताक्षरसँग मिल्दैन। पढ्नुभयो होला यसको बारेमा टिप्पणी अ लङ वक टु फ्रिडममा पनि नेल्सन मण्डेलाले पनि गर्नुभएको छ। हेर्नुहोस्, त्यति बेला के भयो भने यो हस्ताक्षर उहाँको उपराष्ट्रपति चाहिँ दास प्रथा कायम राख्ने पक्षमा हुनुहुन्थ्यो, उहाँ चाहिँ दास प्रथा उन्मूलन गर्ने पक्षमा हुनुहुन्थ्यो। उहाँलाई त तपाईँको यस्तै मञ्चमा नाटक देखाउँदा देखाउँदै नाटक देखाउन आएको कलाकारले नै अब तँलाई म खतम गर्छु यहाँ हेर भनेर हतियार निकालेर नाटकमा हाने जस्तो गरेर ड्याङ्गै उहाँलाई हानिदिएको हो नि त बिचरा। त्यत्रो दुई दुई पटक चाहिँ राष्ट्रपति हुँदा पनि श्रीमतीले कैयौँ पटक एकचोटि त नाटक हेर्न जाउँ न मनोरञ्जनका लागि, बाहिर खाना खान जाउँ न भन्दा पनि कहिल्यै नमान्ने। दोस्रो पटक जितेपछि अनि श्रीमतीसँगै अति गरिन् भनेर नाटक हेर्न गएको बेला त्यही कलाकारले नै मारे हो नि। उहाँसँगै उच्च वरिष्ठ सबैलाई मार्ने योजना थियो, तर उहाँलाई मारिएपछि उपराष्ट्रपति चाहिँ फेरि दास प्रथा कायमै राख्ने पक्षमा हुनुहुन्थ्यो। तर भयो के भने त्यो दास प्रथा उन्मूलन गर्नेको विरुद्धमा पनि जुलुस आइरहेको थियो बाहिर। हस्ताक्षर उहाँले गर्न लागेको बेलामा 3 पटक हस्ताक्षर गर्न खोजेर रोकिएको हो। अनि एउटा सामन्त वर्गले चाहिँ त्यो घोषणामा हस्ताक्षर गर्ने हो भने सरकार ढालिदिने धम्की दिएको थियो, पुरा देश विदेशबाट त्यस्तो थियो। उहाँले त्यति बेला कैयौँ पटक सोचेर हात चाहिँ लरबराउँदै गर्नुभएको हो त्यो हस्ताक्षर, उहाँको पनि मिल्दैन। अनि अब्राहम लिङ्कनको त मिल्दैन, केपी ओलीजी आत्तेको बेलामा मिल्छ त हस्ताक्षर, होइन? त्यो के हो भन्ने कुरो चाहिँ त्यही भएर परीक्षण एउटा कुरा। अब उहाँले यो हस्ताक्षर पनि फेरि मिल्दैन इत्यादि बाहिर बसेर भन्न पाउनुहुन्न, बाहिर बसेर खण्डन गर्न पाइँदैन, हिरासतमा आएर गर्नुपर्छ। कानुन सबैका लागि बराबर हुन्छ। त्यसो भएको हुनाले यो विषयमा टङ्क दाहालज्यूले जे रिपोर्टहरू हामीले अदालतमा पनि उहाँको नामैसहित उहाँका भिडियोहरू प्रस्तुत गरेका छौँ, हेर्नुहोस्, सप्रमाण उल्लेख गर्नुभएको छ। एउटा कुरा मिल्दैन, अर्को कुरा मिल्दैन। फेरि अर्को के हो भने इन्टरनेसनल तपाईँको यस्तो इन्भेस्टमेन्ट लगायतमा अर्कै नाम राखेर पनि गर्न पाइन्छ, पछि परिवर्तन पनि गर्न पाइन्छ। सत्य के हो उहाँले कानुनको दायरामा आएर भन्नुपर्छ, भाषण गरेर होइन। अदालतमा उहाँलाई प्रश्न हामी गर्छौँ, वकिलहरूले प्रश्न गर्ने हो।
हाम्रो प्रश्नको जवाफ गिरफ्तारी दिएर अदालतमा आएर बयानको क्रममा मैले सोधेका प्रश्नको जवाफ दिने हिम्मत छ केपी ओलीज्यूसँग? छ भने आउनु। चुनौतीपूर्वक कानुन बमोजिम मैले फेरि पनि भन्दैछु, हामी मृत्युदण्डको कुरा गर्दैछौँ। तपाईँहरू जस्तो भात खाइरहेका मान्छे काट्दै हिँड्ने, बाबुआमाको किरिया बसेकालाई मासु कोच्याउँदै हिँड्ने होइन, कानुन बनाएर मृत्युदण्ड दिने भनेको। अब कानुन बनाएर मृत्युदण्ड दिने लोकतान्त्रिक हुन्छ जहिले पनि। अर्को कुरा, मृत्युदण्डबाट डराउनु पर्दैन है साथीहरू कोही पनि, किनकि मृत्युदण्ड कुनै पनि लेखक, कवि, बुद्धिजीवी, पत्रकार, श्रमजीवी, किसान, मजदुर, कर्मचारीले पाउँदैन। नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेले मात्रै पाउँछ। त्यो नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्ने भनेको हलो जोतिरहेको किसानले नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्छ र पत्रकारले गर्छ र अभियन्ताले गर्छ र कवि लेखकले गर्छ र कर्मचारी सामान्यले गर्छ र त्यो सत्तामा पुगेकैले मात्रै गर्छ, गडबड गर्ने सत्तामा पुगेकैले हो। त्यसकारण त्यो लेयरबाट सुरु हुन्छ, अरू कुरा पछि हुन्छ। यसैले कोही डराउन पर्दैन, सर्वसाधारणलाई यति पनि असर गर्दैन, यसले देशघातीहरूलाई मात्रै हुने हो। अब हो यसको विरुद्ध दुर्गा प्रसादजीहरूले उठाइरहेको विषयमा नेताका लागि चाहिँ मनै नपर्ने कुरा छन्, जनतालाई चाहिँ छोड्नै मन नलाग्ने कुरा छन्। हेर्नुहोस् है, राइट टु रिकल, जितिसकेको मान्छेले गडबड गरो भनेर फेरि फिर्ता बोलाउने नेतालाई मनपर्छ त? मन पर्दै पर्दैन नि। अनि राइट टु रिजेक्ट, भोट हाल्दैखेरि उम्मेदवारलाई बहिष्कार भनेर जनताले भोट हालिदिने नेतालाई मनपर्छ र? पर्दै पर्दैन। जनतालाई मनपर्ने, नेतालाई मन नपर्ने मागहरू यस्ता छन्। अनि मार्दैन नि त सत्ताले, भएको यो हो। यसो भएको फेरि कसै कसैले राइट टु रिकल भनेको चाहिँ अरू अरूतिरबाट पैसा उठाएर आफ्नो कोर टिमलाई नबुझाउनेलाई चाहिँ सांसद पदबाट गुल्डाइदिनेलाई चाहिँ राइट टु रिकल भन्दा रहेछन् फेरि कसैले। यस्तो चाहिँ होइन, राइट टु रिकल गलत ढङ्गले बुझाइयो, बुझियो। यसै भएको हुनाले यो शोषक सत्ता, यो संसदीय व्यवस्था एउटा धोद्रो रुख हो। धोद्रो रुख ढल्छ ढल्छ, व्यवस्था विरुद्धको चेतना एउटा महान आँधी हो, आँधी बढ्छ बढ्छ, यो व्यवस्था अन्त्य हुन्छ। अब अरू केही विषयहरूमा पछि नै छलफल गर्दा ठिक हुन्छ जस्तो लाग्छ। पहिला संसदीय व्यवस्था विरुद्धको एकता जरुरी छ। यो एकतामा सबै सहभागी बनाउँ र किञ्चित साथीहरू विचलित नहुनुहोला। यति नै निवेदन गर्छु, आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। साथीहरूको केही छ भने छोटोमा आन्सर गर्छु, छैन भने बिदा हुन्छु। म अदालतको लन्च ब्रेकको समयमा आएको भएको हुनाले माफी माग्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद अभिवक्ता स्वागत नेपालज्यू। र यसै अनुसार धेरै कुरा नगरिकन, if money is lost, nothing is lost, if property is lost, something is lost, if nationality and culture is lost, everything is lost भन्ने जस्तै अहिले देश, जनता र धर्म संस्कृति चाहिँ मासिएर गइरहेको अवस्थामा हामी जसरी राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति टिकेका छौँ, यो विषयमा उहाँले आज यति प्रष्ट पारिदिनु भएको छ कि हामी सही बाटोमै छौँ, हाम्रो गन्तव्य सही दिशातिर छ। हाम्रो अभियन्ताहरूलाई चाहिँ नघबराउनु उहाँले चाहिँ आश्वासन दिएर जानुभएको छ, अझै सङ्गठनलाई बलियो बनाउने भनेर उहाँले आश्वासन दिएर जानुभएको छ। त्यही अनुसार अब राजनीतिक विशेषज्ञ तथा हाम्रा यस संस्थाकालाई एकदमै मन पराउने, भित्रैबाट मन पराउने दाजु जगन्नाथ पौडेलज्यूलाई आफ्नो केही दुई शब्द बोल्नको लागि म अनुरोध गर्दछु।
रञ्जनजीलाई बोल्न म छोटो बोल्नुहुन्छ उहाँले।
यसै अनुसार सेम टु सेममै दाइ अलि पछि बोल्ने भन्ने कुरा आयो।
मैले थाहा पनि भएन।
निरञ्जन खनालज्यूलाई म आफ्नो रञ्जन खनालज्यूलाई दुई शब्द आफ्नो बोल्नको अनुरोध गर्छु। निरञ्जन रञ्जन।
राष्ट्र।